दैलेखको चामुण्डाबिन्द्रसैनी नगरपालिकामा अपाङ्गताका सूचकहरु सम्बन्धी एकदिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नगरका हरेक सेवा प्रदायक संस्थाहरू लगायत अन्य क्षेत्रहरू अपाङ्ग मैत्री बनाउने लक्ष्यका साथ गोष्ठीको आयोजना गरिएको हो। नगरपालिकाभित्रका सरोकारवाला लगायत जनप्रतिनिधिहरूलाई अपाङ्गताका सूचकहरु सम्बन्धी जानकारी दिने उद्देश्यले गोष्ठीको आयोजना गरिएको अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र डेक नेपालगञ्जका कार्यकारी निर्देशक देवीदत्त आचार्यले बताउनुभयो।
सातवटै प्रदेशका कम्तीमा एकवटा स्थानीय तहमा अपाङ्गता मैत्री शासन व्यवस्था स्थापित गराउनको लागि स्थानीय तहको एसेसमेन्ट गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुपर्ने कार्ययोजना बनाएर स्थानीय तहलाई प्राविधिक र केही आर्थिक सपोर्ट गरेर अगाडि बढाउने भूमिका चाहिँ डेक नेपालको रहन्छ।
भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री बनाउनु पर्नेमा गोष्ठीमा सहभागीहरूको जोड रहेको थियो।